वासनाका महिमाले मसला त किन्छन्, भक्तहरूको स्वभाव पनि भगवान्ले चिन्छन्। भगवानको नाममध्ये विष्णुको नाम जबर, लेखिसके बिन्ती पत्र छाडे तार खबर। आयो मेरो तार खबर मन्त्रीहरू धर्देऊ, आफू सत्य महादेवले यसको निसाफ गरिदेऊ।
राणाकालीन समयमा सामाजिक असमानता, आर्थिक शोषण, पुस्तौँदेखि चलिआएको अन्धविश्वासको विरुद्धमा र महिला हक अधिकारको क्षेत्रमा आवाज उठाई समाज परिवर्तनको लागि धार्मिक आन्दोलन गर्ने साहसी योद्धा हुन् योगमाया। विक्रम सम्वत 1973 देखि 1998 सम्म पूर्वी नेपालको एक विकट ठाउँ भोजपुरको मजुवा बेसीबाट योगमायाले आफ्नो सामाजिक आन्दोलनको जग प्रारम्भ गरिन्। योगमाया र उनका भक्तहरूको कर्मथलोलाई नै अहिले योगमाया धामको रूपमा नामाङ्करण गरिएको छ।
गीतको जस्तो भाषा आयो सवाल सुनाइदेऊ, के के भन्छन् कुन कुन जातले तोबा त्यहीँ देऊ।
योगमायाको जन्मथलो भोजपुर जिल्ला हो। काठमाडौँबाट भोजपुर र सङ्खुवासभाको तुमलिङटार योगमाया धाममा जाने मुख्य नाका हुन्। धरान धनकुटा हुँदै तुमलिङटारसम्म बसबाट समेत पुग्न सकिन्छ। तुमलिङटारबाट करिब 2 घण्टाको मोटर बाटोको दूरीमा योगमाया धाम पुगिन्छ। सङ्खुवासभा र भोजपुर जिल्लालाई जोड्ने पुल बनि नसकेकाले चेवा बेसीसम्म जीपमा गई हिँडेर कात्तिके पुल तरी कात्तिके घाटबाट फेरि अर्को जीप चढी 45 मिनेटमा योगमाया धाम पुग्न सकिन्छ। पैदलै जाने हो भने तुमलिङटारबाट 4 देखि 5 घण्टामा मजुवा बेसी पुग्न सकिन्छ।
धर्म सम्झी विचार गरी इन्साफ गरेन, पैसा भए ओर्यालाई डन्न परेन। कुल त हाम्रो ब्राह्मण हो छैनौँ कुलैमा, जात त हाम्रो सत्य छैन राख चुलैमा।
मजुवा बेसी योगमायाको मुख्य धाम हो। मजुवा बेसीमै रहेर योगमायाले लामो समयसम्म ध्यान तथा कीर्तन गरी बसेकी थिइन्। अहिले पनि यहाँ धेरै कुटीहरू रहेका छन्। योगमायाद्वारा गाइएका भजनहरू अहिले पनि प्रत्येक बेलुकी मजुवा बेसीमा गाइन्छ।
ओम ब्रह्मा शक्ति शक्ति ओम नमो नमः। ब्रह्मा शक्ति शक्ति ओम नमो नमः नमो नमः।
आफ्ना मागहरू पुरा नभएपछि योगमायाले मजुवा बेसीकै तल अरुण नदीको किनारमा आफ्ना अनुयायीहरूसहित जलसमाधि लिएकी थिइन्।
कालो वस्त्र सत्य भन्छु सबले मालम पाउन्, गायत्रीको जप गर्नेले कहिले नलाउन्।
शक्ति माता ठुली हजुर मैले देखेकै हो, भजन पनि यसो दुई तिनवटा सुनेकै हो। एकादशीका दिन, असारका ठुला एकादशीका दिन रातमा यति भए कि म त्यतिखेर त्यो दादुराको मल्टन थियो, दादुरा आएर सुतिरहेको थिएँ। उठेर जान सकिनँ, सके मै पनि पस्थेँ होला, केही पनि थिएन, केही पनि के लिएर जानु र होइन।
68 जनाको दियो एक एकवटा आफ्नो हातमा एक एकवटा दियो बाल्दै, अनि ऊ त्यो पिपलको फेदमा चाहिँ कपाल मुण्डन गरेको सबै सन्यास भएका पिपलको फेदामा अरे। अनि त्यहाँ सन्यास भएर अनि त्यहाँबाट सबैजना गएको अरे। बुवाले पछि आउँदा अनि लेखेर राखेको रहेछ अरे। बुवाले भगाए, अनि भगाएपछि अनि बुवाले आएर हेर्दा सबै कुरो ठिक, कपाल पनि छन्, सबै थोक पनि छ। अनि त्यहीँ मुण्डन गर्दै जाँदै मुण्डन गर्दै अनि लास्टमा चाहिँ नैना कला जानुभएको अरे भन्नुहुन्थ्यो बुवाले पनि।
मजुवा बेसीबाट करिब 1.5 घण्टाको उकालो लागेपछि योगमायाको जन्मस्थल सिमले पुगिन्छ। उनी जन्मिएको घर नभए पनि त्यो स्थान सुरक्षित छ। योगमायालाई समेत सल्लाह सुझाव दिने र उनको बाटोमा हिँडेका मुख्य भक्त स्वामी पण्डित प्रेमनारायणको समेत जन्मस्थान सिमले नै हो। राणा सरकारसँग योगमायाको सूचना आदान प्रदान प्रेमनारायणले नै गर्ने गर्दथे। उनी निकै ठूला विद्वान थिए। मजुवा बेसीबाट इखुवा खोला पारी गौडिनी रहेको छ।
मजुवाबेसीको उफ्रौली टारमा रहेका कुटीहरू ठूलो बाढीले बगाएर लगेपछि योगमाया लगायत उनका भक्तहरू गौडेनी आइबसेका थिए। गौडेनीमा रहेको प्राचीन र प्राकृतिक रूपमै बनेको गुफा योगमाया धामको अर्को महत्त्वपूर्ण स्थान हो, जहाँ योगमाया तथा पण्डित प्रेमनारायणले निकै कठोर तपस्या गरेका थिए।
अब किंवदन्ती 9 महिना यहाँ उहाँले तपस्या गर्नुभयो, गरेर अनि तपस्याबाट चाहिँ मैले आफ्नो तपस्याबाट मैले आत्मसन्तुष्टि प्राप्त गरेँ मलाई भनेर उहाँले त्यो भन्नुभयो अरे। अनि यहाँबाट चाहिँ ख्याम्पालुङ जानुभयो।
अहिले यो क्षेत्रलाई योगमाया धामको विशेष स्थानको रूपमा विकास गरिएको छ।
वैश्य साहु अघि छँदा सस्तो गरायो, ब्राह्मणहरू व्यापारी छन् भाउ हरायो। ब्राह्मणको व्यापार देख्दा वैश्य डरायो, वैश्य व्यापार केलाई गरोस् फाइदा हरायो।
योगमायासँग जोडिएको अर्को रहस्यमय स्थान हो भोजपुरकै बुमलिङ। योगमायाले जल समाधि लिनुअघि आवश्यक परे म भक्तहरू र यो पृथ्वीको उद्धारका लागि कुनै प्राणीको शरीरमा आउन पनि सक्छु भनेर भन्नुभएको त्यस बेलाका वृद्ध वृद्धाहरू भन्ने गर्दथे। बुमलिङ टारकै रामबहादुर थापालाई योगमायाले जल समाधि लिएको केही वर्षपछि उनकै शैलीमा योगवाणीहरू आउन थाले अनि बिस्तारै भक्तहरूले योगमायाको अर्को अवतारको रूपमा रामबहादुरलाई लिन थाले। अहिले रामबहादुरको पनि देहावसान भए पनि शिवशक्ति आश्रमको रूपमा त्यहाँको पवित्र स्थान संरक्षित रहेको छ। सङ्खुवा सभामा रहेको माता मनोकामनाको मन्दिर योगमायासँग जोडिने अर्को महत्त्वपूर्ण तीर्थस्थल हो। खादबारी नगरपालिका 9 अरुण नदीको किनारमा रहेको मनोकामना मन्दिर तुमलिङटार विमानस्थलबाट करिब 60 मिनेटको पैदल मार्ग तथा 20 मिनेटको मोटर यात्राबाट पुग्न सकिन्छ। योगमाया र उनका सन्त टोली मजुवाबेसीबाट मनोकामना दर्शन गर्न, एकादशी बजार भर्न, देश देशावरको खबर बुझ्न र अरुण कोशीमा नुहाउन आउने गर्दथे। योगमायाले जल समाधि लिएपछि मजुवाबेसीमा रहेका उनका केही भक्तहरू मनोकामनामै आएर बसेका पनि थिए।
आसामीले कर्जा तिरो तमसुक छ टाढै, छोरो थियो बालक बाबु मरेछ, लोभी साहु माग्न गयो तिर्न परेछ, हेर्न केटा तमसुकमा यति बढेको, अन्तर्यामी प्रभु देख्छन् धर्म छोडेको।